यति बेला तराई मधेसमा मात्र होइन, हिमाल पहाडसम्म छठ पर्वको भव्य तयारी भइरहेको छ। मधेस, तराई र मिथिलाञ्चलमा मात्र नभई चितवन, पोखरा, काठमाडौँ लगायत पहाडी समुदायको बाहुल्य रहेका क्षेत्रका गाउँ सहरका पोखरी, नदीघाट र ताल तलैयाहरू पनि छठ मनाउन आकर्षक रूपमा सजाउने काम भइरहेको छ।
छठ पूजा पहिला थाहा थिएन, बिस्तारै बिस्तारै सबै थाहा भइसकेको छ। यो सुरुवात भएको वीरगन्जबाट हो। जनकपुर त्यस्तै आउँदा आउँदा सर्लाही अनि पोखरा, काठमाडौँ अनि भैरहवा सबै ठाउँ मनाइरहेछौँ हामी। यसको लागि छठ पूजाको लागि हामी चाहिँ लगभग पुरा तयार भइसकेका छौँ।
चारवटा पाँचवटा पोखरी हाम्रो वार्डमा पर्छ। त्यसमा सम्पूर्ण पोखरीहरूमा हामीलाई वार्ड नगरपालिकाबाट दिएको यो विशेष सरसफाइको लागि 2 लाख रुपियाँ हामीहरूलाई नगरपालिकाले, जनकपुर उपमहानगरपालिकाले दिएको छ। त्यही अनुसारमा त्योभन्दा पनि बढी लगाएर भएको छ। सबै पोखरीमा घाटहरूमा माटो खसाल्ने कामदेखि लिएर अरू सरसफाइको कामहरूमा हाम्रो कपिलेश्वरनाथ युवा कमिटीले यो रेलवे साइडको पोखरीमा, गणपति पोखरीमा सजाउने काममा पूर्ण रूपमा तयारी गरिसक्नु भएको छ।
उस घाटलाई पनि अझै थप सौन्दर्यकरणका निमित्त टेन्ट पण्डाल र फुल मालाले सजावट गरी यसलाई महत्त्वपूर्ण पर्वको रूपमा लिएर।
सूर्यदेव र छठी माताको उपासना गरी 4 दिनसम्म कठोर व्रत बसेर मनाइने छठ पर्वको दोस्रो दिन आइतबार खराना विधि गरिएको छ। जीवन पद्धतिलाई प्रतिबिम्बन गर्ने छठको खरानालाई पापको क्षय हुने दिन भनिन्छ। खराना अन्तर्गत गाईको गोबरले लिपपोत गरी अरवा चामलको पिठोबाट तयार पारिएको झोलले भूमि सुशोभित गरी व्रतालु दिनभर उपवास बस्ने गर्छन्। बेलुकी पख चन्द्र दर्शन गरिसकेपछि माटाको नयाँ चुलामा र माटाकै नयाँ भाँडामा सखर, दुध र गम्हरी चामलको खीर पकाइन्छ। राति त्यही खीर कुल देवता र छठी देवीलाई चढाई व्रतालुले खाने गर्छन्। श्रद्धा, निष्ठा, समर्पण भाव र आत्मशुद्धिलाई निकै ख्याल गरिने छठ पर्वको खरानापछि व्रतालुहरू अझ गम्भीर भई पर्वको तेस्रो दिनको तयारीमा लाग्ने गर्छन्। पर्वको तेस्रो दिन अर्थात् कार्तिक शुक्ल षष्ठी तिथिमा सूर्य उपासनाको निराहार व्रत बसेर साँझपख व्रतालुले जलाशयमा बनेको मनोरम घाटमा पुगेर कम्मरसम्म डुब्ने पानीमा चोबलिएर अस्ताउँदो सूर्यलाई पहिलो अर्घ दिइने गरिन्छ। त्यसैगरी सप्तमीका दिन बिहान व्रतालुले उदाउँदो सूर्यलाई दोस्रो अर्घ दिएर पर्व समापन गर्ने चलन छ। छठ पर्वमा शुद्धता र नियम निष्ठाको निकै ख्याल राखिन्छ। यो 4 दिने प्रक्रिया व्रतालुहरूका लागि पूर्ण शुद्धता र कठोर उपवासको समय हो। केही वर्ष पहिलेसम्म मधेसी मूलका हिन्दूले मात्र मनाउँदै आएको यो पर्व अब पर्वते मूलका हिन्दूले पनि बाक्लै मनाउन थालेका छन्। यसले छठ पर्वलाई साझा बनाएको छ। काठमाडौँको रानी पोखरी, गुहेश्वरी, बागमती किनारदेखि देशका विभिन्न जिल्लाका पोखरी, ताल किनारहरूमा छठघाटहरू सजिने क्रम छ। यस पर्वमा सबै धर्म, संस्कृति र वर्गका व्यक्तिहरू सामेल हुने भएकोले यो पर्व मिथिला लोक संस्कृतिको अभिन्न अङ्ग बनेको छ।